नारो भने हुन्छ यस्तो हो पात। निर्भर बस्छन् होला नि, खार बस्छ होला।
मान्छे सबै उता निस्किसकेपछि अनि उ गर्ने।
दाइले कहाँ हुँदैन यार, जाउँ भने।
तिमी गएपछि अलि सजिलो पनि हो कि त।
भर पर्दा मान्छे टेकुवा त हो नि।
सिपालु भने तिमी दुईवटा मात्रै त हो त, यिनीको कुरै हुन् जति गरे पनि कुरै खानु।
झम्रेनी त जङ्गलको खतरा छ यो झम्रेनी।
आज फुलबारी खानेपानी।
बाँध्नु लगाउँछ। खलो आएर।
बाँध्नु लाउने पनि 2 वर्ष भयो र। आज हेर कहाँ कहाँ के के छ कसो।
टाइम लाग्छ कि यार, आज हुँदैन यार, टाइम छिर्यो।
यत्रो टाइम छ त।
बाँध्नु लगाउने भएको हो यहाँ।
3-4 दिन लगाएर एकैछिन लगाइदिएर यिनीहरू बाँध्ने यो पनि बना मेरो।
क्यामेराम्यान पनि यहाँ।
बस्ने ओह्रालो छ। बारेकोट गाउँपालिका वडा नम्बर 2 फुलबारी भन्ने ठाउँ हो यो।
कपारेर। सुभाष चाहिँ कोदालो।
खाली गर्दाखेरि बडो समस्या देखायो।
सुन्दर।
आज जङ्गलको अवस्था यस्तै छ। हजुरहरूको माझमा हामी छु आज।
गाउँबाट लगभग 20 किलो माथिको चाहिँ एउटा रातो रातो त्यहाँ लिटो पनि थिएन, सानै थियो।
मार्दैन त।
यहाँको साप मारे त सानो भइगयो।
घुमाउरा टाटो।
अलिक जस्तै हुने होइन।
अँ।
ओइ।
यहाँ त कुरो पनि हुन्न रहेछ त, होइन?
ए मान्नु मान्दैन।
यहीँ उसिरिहाल्ने भइगयो।
आउँदैन बस्ने यति पाएपछि त बस्नु जान्छ। जानु छिन्ने भयो एक दुई बल लाग्यो।
आज लास्टै ढिलो भइगयो।
यहाँ हामी खटखरीमाथि 6 बजे गएको।
6 बजे।
यार, 6 बजे।
मोबाइल हुन्छ नि त्यहाँ चाल्ने त। देखिने गएर साप देखिन्छ।
पनि ओभरअल फेरि आएछ।
कता छ अब हुँदै त होला।